आइसक्यो बहिनी, म्याङ्गो भन्नु मलाई।
छ अरे त यता भन्थ्यो त नि, फेरि अघि नै छ अरे त यता ढिकुरे यता भन्थ्यो त नि। भाइ यो ढिकुरे यहाँबाट कति टाढा हो? हजुर कस्तो हुन्छ अनि यताबाट जाने मजालाई अलिकति चेकिङ कडा हानेको रहेछ कि। बच गई खुइली बच गई। साँचो बोलेको छैन जस्तो लाग्यो यार मलाई, बुढो मान्छेले भने मलाई। अनि
तिन ठाउँ देखायो नि, त्यहाँ पर्छ फेरि भाइ हराउला बिर्सेला नि, फेरि भिडियो हेरेर जा पढ्नुभन्दा पनि त्यतिखेर चाहिँ।
हजुर।
हेलो एभ्रिवान, नमस्ते and good afternoon guys, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै छु। र आजको भिडियो के सम्बन्धी छ भन्ने कुरा त हजुरहरूले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भयो होला गाइज होइन। र आज भनेको चाहिँ हामी त्रिशुलीको विदुरमा आएको छ, विदुरको चाहिँ त्रिशुली त्रिभुवन विद्यालयमा होइन। अनि त्यहाँ चाहिँ किन आएको भन्दाखेरि यहाँ चाहिँ बहिनीको एसईमा चाहिँ ब्याग लागेको कारणले गर्दाखेरि चाहिँ आज 28 गते चाहिँ अप्सनल म्याथ लागेको हुनाले आज इक्जाम थियो नि त, अनि त्यही भएर हामी काठमाडौँदेखि यता आएको। अनि किनकि काठमाडौँबाट आउँदाखेरि भ्लग चाहिँ अलिकति बनाउँ जस्तो लागिरहेको थियो, तैपनि अब समयको कारणले गर्दा अलिकति छिटो हिँड्नु पर्ने भएको कारणले गर्दा ठाउँ ठाउँमा अब बसेर केही गर्न नसकिने, बनाउन नसकिने भएको कारणले गर्दा चाहिँ सिधै हामी चाहिँ सिधै त्रिशुली त्रिभुवन विदुरमा आएको गाइज होइन। र अहिले चाहिँ बहिनीको इक्जाम पनि सकिसकेको छ भने म चाहिँ सोध्छु कि आज चाहिँ यसको इक्जाम कस्तो भयो त भनेर म सोध्छु। त बहिनी र सविता के छ?
हजुर, एकदम दामी।
दामी छ। अनि इक्जाम कस्तो भयो त?
आज 80% गर्छ।
शाबाश बेटा।
वा ल, बेस्ट अफ लक। दाइले लड्डु खुवाउनु पर्छ किनकि काठमाडौँबाट तँलाई मैले इक्जामको लागि भनेर यहाँ आएको हो नि त होइन। ठिक छ नि होइन? इक्जाम राम्रो छ। अब रिजल्ट कहिले आउँछ अरे?
एक महिनापछि।
एक महिनापछि ट्याक्क लगाएर कलेजमा पढ्नुपर्छ होइन। ल अब चाहिँ हामी हुन्छ नि त अब घर जाँदैछौँ, काठमाडौँ जाँदैछौँ गाइज होइन। र अब हजुरहरूलाई जाँदाखेरि त्रिशुली विदुरबाट काठमाडौँसम्म जाँदाको सिनेमेटिक सिनहरू र कुन कुन ठाउँ हुँदै जानुपर्ने हुन्छ भन्ने कुरा पनि हजुरहरूलाई म क्लियरली देखाउन चाहन्छु र भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइज होइन। र भिडियो मन परेमा RG vlog Rajiv Gurung vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब चाहिँ हामी Bidur to Kathmandu. Okay guys, let's go guys. हजुरहरूलाई हाम्रो नुवाकोटको बाटो कस्तो छ भनेर पनि मजाले डिटेलमा देखाइदिन्छौँ गाइज होइन। अब सबै ठाउँको बाटोको त भिडियो हाल्न अलग सकिँदैन, कुनै कुनै ठाउँको एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँको चाहिँ भ्लगमा देखाउनुहुन्छ। त्यहाँ रोटी तरकारी होला र बुझ्यो नि। ए एउटा यसलाई को कति राख्नुहुन्छ रोटी? बनाइदिनु न तिन चारवटा। त्यहाँभन्दा यता आइज नि बहिनी, यहाँ बस, फ्यान छ नि त। ल ट्याक्क खाजा साजा खानुपर्छ। मैले त खाइसकेँ यार। चिसो खान्छस्? को हाम्रो बहिनी चाहिँ अहिले खाजा खाँदैछ यो। मैले त खाइसकेँ हो। टक्क खाजा खाइसकेपछि हामी चाहिँ अब जानुपर्ने हुन्छ।
गाई चाहिँ होइन, म चाहिँ आनन्दले चिसो फ्यानको हावा खाइरहेको छ नि, हामी पनि त्यहाँ खाजा खाँदैछ। यसको इक्जाम फाइनली सकिसक्यो भने अब चाहिँ यो चिल पारामा यो घुम्ने डुल्ने कामभन्दा यसको अरू केही पनि छैन गाइस। खाजा खाइसकेपछि टक्क लाएर अनि काठमाडौँतिर फिलिलिलिलिलिलिली टोखा छरे हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ भने म चाहिँ यहाँ पुरा फ्यानको हावा खाइरहेको छु। गर्मी लास्टै छ, गर्मी लास्टै छ, सुकेना ज्यान पनि पाक्ला भइसक्यो गाइस।
सो गाइस हामी चाहिँ अहिले आइसक्रिम खाँदैछौँ भने यहाँ चाहिँ लास्टै गर्मी छ कि, अनि बहिनी खाजा खाइसकेपछि अहिले आइसक्रिम खान मन गऱ्यो होइन। म पनि खाइदिउँ न त भने म पनि खाइदिएको। दामी छ। कुन
आइसक्रिम बहिनी, म्याङ्गो भन्नु मलाई।
साह्रै हाँसो गाइज होइन। हामी चाहिँ लगभग लगभग 50 किलोमिटर पर्ने छ काठमाडौँबाट यहाँ आउनका लागि। र आज चाहिँ 100 किलोमिटर हान्ने भयो होइन, किनकि आउँदा 50 जाँदा 50 गाइज। अब टक्क लाएर गर्मीमा, यहाँ साह्रै गर्मी छ कि, त्यस भएको हुँदा टक्क लाएर गर्मीमा आइसक्रिम खाएर जाने हो। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बटार बजार गाइज। सो गाइज अब चाहिँ हामी काठमाडौँतिर लाग्दैछौँ भने अब हाम्रो फाइनल बटार बजारबाट हिँड्ने कार्यक्रम सुरु भइसकेको छ। र बहिनी तपाईँ अनि बाटो बाटोमा जाँदाखेरि भ्लग स्लग बनाउने नबनाउने? छोडे कि नखेल्ने बनाउने?
बनाउने।
ल अब चाहिँ हामी जानुपर्छ है त। स्कुटर रेडी अवस्थामा भयो,
फेरि अघि जस्तै भइदिएर क्या भिडियो न।
त्यस्तो त हुँदैन। सो गाइज अहिले चाहिँ हामी बटार बजारबाट हिँडिसकेको छौँ गाइज है, काठमाडौँ। इभी गाडीहरू चाहिँ यहाँ टन्न पाइन्छ होइन। मलाई लाग्छ स्कुटरहरूमा भन्दा त इभी गाडीमै फास्ट होला जस्तो लागिरहेछ गाइज है। पानी के हो बहिनी, पानी पर्ला क्या त्यहाँतिर?
पानी परिरहेको नि हो त्यहाँ।
परि नै रहेको छ क्या गाइज यहाँ। ल पानीले भिजाउनु भयो नि त नि। अब पानीले भिजे पनि के गर्नु त, काठमाडौँ पुग्नै पऱ्यो। ऱ्याङ्कर स्याङ्कर डोडेर भए पनि पुग्नुपर्ने हुन्छ भने। अब चाहिँ हामीले यो बटार बजारलाई बाई बाई गर्दै अगाडितिर लागिसकेका छौँ गाइस है। अघिसम्म डेन्जर घाम लागेको थियो, अहिले फेरि पानी पर्न लाग्यो भने।
Bye bye coffee.
ए मोबाइल खसेर फुट्यो क्या त्यो।
फुट्यो जस्तो मेरो।
सो यो चाहिँ हाम्रो नुवाकोट जिल्लाको नै एकदम ठुलो नेपाली सेनाको आर्मी यो तालिम केन्द्र कटिसकेका छौँ गाइस। र अब हामी सिधै गङ्गोटे, ढिकुरे अनि त्यसपछि बटार त कटि नै हाल्यो। त्यसरी नै हामी उता छरे टोखा हुँदै जानुपर्ने हुन्छ। पानी पऱ्यो भने चाहिँ डिस्टर्ब हुने भयो कि अलिक, तर शीतल आइरहेछ नि बहिनी है। फेरि हुन पऱ्यो नि, भएन भने तपाईँ भइरह्यो नि त।
I don't wanna risk it all again, but I don't wanna be on my own.
यो चाहिँ यो के अरे बराफेती रे। सो यो बराफेती भन्ने ठाउँमा नि आइसकेको छौँ होइन। यहाँ चाहिँ सल्लाह घारी घारी रहेछ। यो चाहिँ माथि राष्ट्रिय निकुञ्ज जस्तो छ कि है।
I'm used to being let down, but I'm
क्या बवाल भिड छ यार। ए बाख्रा पाठा अनि प्याट्ट छुइदियो भने ओ अहिले मेरो बाख्रा पाठा मार्यो तिर्दे 50,000। आन्टी किन 50,000 भने नि यसले मेरो बाख्रा अर्को बच्चा पाउँथ्यो, त्यो बच्चालाई बेचेर खसी गर्थ्यो, खसीलाई बेचेर 1 लाख। चेकिङ पऱ्यो त ठिकै हो साथी हो, फेरि चिट र लाइसेन्स बोकेर हिँडेको छ। ल्याङ्क ल्याङ्क खाना हान्यो भने तनाव के हो, तिज लागिसक्यो क्या हो। साथी हो, कान्छी
हुन सक्छ
रोडैभरि रातो रातो देख्छु त फेरि तिजमा यत्तिकै कुर्ता सुर्ता लगाएर जान पर्ने।
कति राम्रो राम्रो बच्चाहरू।
ए चेकिङ सेकिङ गोली मार्दै, आज चेकिङै छैन, बिहान झन्डै परेको थियो।
बिहान लकी क्या हामी।
हेलो साथीहरू, अहिले चाहिँ हामी ढिकुरे बजार आइसकेका छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। ढिकुरेमा चाहिँ अफ रोड बाटो छ कि, त्यही भएर यसलाई ढिकुरे होइन, यो चाहिँ यो पुरा खाल्डो भन्ने ठाउँ हुनुपर्ने हो।
बात तो सही है।
तर खोइ के गरिराखेको छ यो ढिक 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 कुरे ढिकुरे को बाटो देख्न सक्नुहुन्छ।
पुरै हिलो हिलो हिले भन्ने ठाउँ रास्ता नै हुने रहेछ गाइस। काठमाडौँबाट आइसकेको बसहरू यहाँ। हामी चाहिँ यताबाट लाग्नुपर्ने हुन्छ है फेरि। यताबाट चाहिँ दुम्सेश्वरबाट आउने बाटो यो त दुम्सेश्वर गएको थियो क्या खाने।
कहाँ छ?
अनि हामी चाहिँ यताबाट छरे जानु पऱ्यो, यताबाट चाहिँ हुन्छ। एउटालाई प्र्याङ्क हान्यो भने कहाँ बाटोमा मान्छे भेट्दैन त यहाँ। वा लिखुवाला देख्न सक्नुहुन्छ तपाईँहरूले, तल बवाल छ। सो गाइस अहिले चाहिँ हामी ढिकुरेको पुल कटिसकेका छौँ भने अब हामी सिधै यहाँबाट लगभग लगभग 6 देखि 10 किलोमिटरमा छरे बजार पर्छ भने वा बवाल छ है बहिनी। यो ठाउँमा त एउटा पुरा हुन्छ नि, घडेटी किनेर टक्क घर बनाउनु पर्ने कि आनन्द ठाउँ हुँदै। फेरि कुन बेला ठुलो पानी आइदियो भने स्वाटै पकाइदियो ल, तर त्यति त नपकायो होला नि। ओ छ अरे हाम्रो अझै 8 किलोमिटर रहेछ गाइस है। 8 किलोमिटर भनेको लगभग लगभग 15 देखि 15 मिनट लाग्छ। ए आमामा क्या बवाल छ है बहिनी। त्यो डाँडाको हान्न चाहिँ यस्तो दामी के हुन्छ नि, आमामा बिचमा के है। सो गाइस अगाडि चाहिँ पुरा चेकिङ हुँदैछ भने हामी चाहिँ अब सिधै उतातिर जानुपर्ने हुन्छ। आज कतिको समाउँदो रहेछ, आज मलाई समाउँदैन, मलाई थाहा छ। ल यस्तो हुन्छ अनि यताबाट जाने मात्रलाई अलिकति चेकिङ कडा हानेको रहेछ कि। बच गई खुइली बच गई। आमामा खोला होइन, खोला बाँडेर आएको छ क्या यहाँ, दुइटा छ क्या, यताबाट नि आयो उताबाट नि आयो, उतापट्टिबाट नि आयो होला खोला। यो एउटै मात्रै खोला त होइन होला नि, पानी परेको छ नि बहिनी माथितिर त। आमामा माथि त लोदै परेको छ नि पानी। चेकिङमा यसो लाइसेन्स बिलबुक देखाइदिउँ क्या भनेको, मलाई चेकिङै गर्दैन त्यहाँ। त्यो कस्तो मलाई ट्राफिक पुलिस रहेछ यार। अब हुनेको चाहिँ यहाँ चेकिङ गर्नु नि, नहुने त बिचराहरूलाई छोडिदिनु नि। ओ सिस्टर यहाँबाट कहाँ पुग्छ होला? कस्तो हराउनु त यताबाट गयो भने कहाँ पुग्छ?
कहाँबाट?
हजुर
उता
त्यो ढिकुरी कता हो र?
उता
कता उता भन्नाले?
त्यो पुलबाट उता।
ए हामी धेरै कटिसक्यो र। छ अरे त यता भन्थ्यो त नि फेरि अघि नै छ अरे त यता ढिकुरी यता भन्थ्यो त नि।
अबे साले।
ल हामी उल्टो बाटो आएछौँ क्या।
टाटा गुड बाई गया।
हामी त पुरा उल्टो बाटो आएछ नि बहिनी। Thank you है यता ढिकुरी भनिदिएकोमा। यो अलिक कस्तो यो अर्कै टाइपको मान्छे रहेछ क्या, अलिकति हुन्छ नि त, कोही त यस्तो हँसाउने टाइपको हुन्छ नि त, सिरियस पाराको मान्छे क्या, सोच हो त जस्तै हो क्या।
म जस्तै छु।
हजुर यो चाहिँ सो गाइस यो चाहिँ छरे बजार आउनलाई अझै टाइम चाहिँ लाग्छ होइन। यहाँ चाहिँ बाटो चाहिँ बबालै छ यो एरियातिर, हुन त सम्मतिर भएर होला, तर पनि हामीले चाहिँ एउटा बहिनीलाई सब प्र्याङ्क हाने जस्तो गरेको, प्र्याङ्क बहिनीको मात्रै रियाक्सन दिएन कि बहिनीलाई, बिचरा सोझो हुनुहुँदो रहेछ, डर लाग्यो। अब दौडाउँदाखेरि डर नलाग्यो, पानीसँग डरायो।
Faces fade to black as they move from light.
video भइरह नि होइन भाइ। यो ढिकुरी यहाँबाट कति टाढो हो? हजुर कति टाढो हो र?
सन्जीव, ढुकुरी कति टाढो भन्ने भन्दै
होइन भने के भाइ, म यता ढिकुरे यता होइन त,
होइन ढिकुरे र
के भन्छ यार भाइ, साइको हो कि म साइको हो यार?
तलतिर ढिकुरे आयो
ए अनि एउटा मान्छेले त ढिकुरे यहीँ हो दाइ भनेर भन्यो नि त नि मलाई त यार।
तलतिर।
यहाँबाट कति टाढो हो र?
अब कति टाढो? यहाँ सिधै जान एउटा पुल आउन
ल लास्ट टेन्सन भयो नि त भाइ यार। अब
खत्म।
एउटाले ढिकुरे यतातिर भनेर पठाइदियो नि त नि हामीलाई त दाइ। अब आइपुग्न लाग्यो 2-3 किलोमिटर बाँकी छ भने रना पुतली आएको ढिकुरे बजार आइपुग्यो भनेको त तनाव भयो नि त।
ढिकुरे तलतिर।
अनि काठमाडौँ जाने बाटो यता होइन? काठमाडौँ जाने बाटो कता?
मासतिर।
के हो हामीलाई त पुरै गलत भनिदिइराख्यो क्या यार भाइ यार। केटाहरूले म हामीलाई के झुट नबोल नि यार, हामी यार नयाँ मान्छे हो कि।
ढिकुरे तलतिर हो क्या? ढिकुरे तलतिर।
त्रिशुली कहाँ यतातिर हो?
त्रिशुली नि तलतिरै हो।
ल साइको बनाइदियो त भाइ यार, बर्बाद भयो नि त नि ढिकुरे भनेर। अब हजुर साँचो बोलेको छैन जस्तो लाग्यो यार मलाई, बुढो मान्छेले भने मलाई। अनि
बुढो मान्छेले त त्यो
बुढो मान्छे तिमीहरू अगाडि जन्मे कि तिमीहरू बुढो मान्छे अगाडि जन्मे भन्। हेत्तेरिका यार भाइ यार, लास्ट टेन्सन बनायो नि त यार। ल हामी ढिकुरी गएर आउँछ त एकछिन।
कि भिडियो बनायो?
रजित गुरुङ भ्लग त्यहाँ सर्च हान केटाहरू भरे युट्युबमा।
भिडियो बना।
अँ प्र्याङ्क है केटाहरूलाई फेरि, केटाहरू चाहिँ फेरि साइको भयो क्या। हेलो फाइनली केटाहरूलाई चाहिँ प्र्याङ्क हानिसकेको छ साथीहरू होइन।
तर सिरियस नै रहेछ है भाइहरू, तर सिरियस नै रहेछ भाइहरू।
केटाहरू हजुर अँ भने सिरियसमा दिइरहेको रहेछ कि आयो केटीहरूलाई। यहाँ के अरे यहाँ इन्द्रेणी परिसकेको छ यहाँ। अब चाहिँ हाम्रो यहाँ ठ्याक्क अब यो छरे बजारको नजिक नजिक छ गाइस है। पानी परिसकेको छ भने अब पानी परेको ठाउँमा चाहिँ हामीले अब खासै भिडियोहरू देखाउन नसकिन सक्छ गाइस है। त्यही भएर हुँदा अब कुनै कुनै ठाउँतिर पुगिसकेपछि भिडियो देखाउने नै छु भन्छु होइन। माथितिर त पुरै पानी परिरहेको छ, अब त्यो पानी परेको ठाउँमै कटेर जानुपर्ने हुन्छ हामी चाहिँ फेरि। सो गाइस हामी चाहिँ अहिले छरे बजार कटिसकेका छौँ र माथिबाट आइसकेका छौँ होइन। हेलो नानीहरू, अनि बाई बाई चाहिँ गरि नै हाल्यो होइन। यो जनज्ञानतिरको हो। पानी परेको कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ हामीले छरे बजार देखाउन सकेन होइन, किनकि यो छरे बजारसम्म त अघि नै हामीले भिडियो नै गरिहाल्यौँ। दामी छ कि हेर्न यहाँ सल्लाह गेम खेल्न लागेको रोड हुन्छ नि त मोबाइलमा, त्यस्तै कि पानी परेर डिस्टर्ब गरिरहेको छ है, रेनकोट ओढ्नु परिरहेको छ साथीहरू। सो हामी चाहिँ अहिले यो जनज्ञान निकेतन स्कुलको नजिकै आइसकेका छौँ भने त भोलि पर्सि यहाँ इक्जाम दिनका लागि ट्याक्कै आउनुपर्छ। त्यो भिडियो हेरेर नबिर्सिने, फेरि स्कुल कटेर जाला नि फेरि।
ए जाँदैन म, यत्रो स्कुल त देख्छ
तैँले फर्स्ट टाइम देखाइहाल्यो बाटो हिँडेकै फर्स्ट टाइम हो।
First time.
अनि यो जस्तो लाग्थ्यो भनेर फेरि पुग्ला नि तल छरे बजारतिर जाने चाहिँ यहाँबाट हो, ए कलेज जाने बाटो। चाहिँ हामी पुरा यो ठाडै उकालो उकालो लाग्नुपर्ने हुन्छ गाइस है। अब त ओह्रालो भन्ने त ठाउँ नै छैन, अब चाहिँ गुर्जे नपुगिकन ओह्रालो देख्न पाइँदैन गाइस है। सर उकालो सानो न पानी नपर्दै भए हुन्थ्यो भने पानी परेर बिजोग हुने भयो माथितिर। सो गाइज अहिले चाहिँ हामी फाइनल्ली चापाबोट आइसकेका छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ तलतिर छरे बजार। भाइ स्कुलबाट हो के हो अनि कति क्लास पढ्छौ त? अनि ऊ अर्को भाइ कतिमा पढ्छ? ल स्कुलमा पढेर आयो कि खायो मात्रै? खायो मात्रै कि पढेर नि आयो? केटाहरू स्कुलबाट आइसकेको छ भने हामी चाहिँ चापाबोट भन्ने ठाउँमा आइसकेको छौँ होइन। देख्न सक्नुहुन्छ हजुरहरूले तल छरे बजार बबाल देख्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ पानी परेको कारणले गर्दा खासै हामीले देख्न सकेन भने यहाँ चाहिँ चापाबोट पनि दामी ठाउँ छ कि हाम्रो नुवाकोट चाहिँ पुरा हरिपूर्ण हरियाली गाई चाहिँ यहाँबाट झन् दामी भ्यू देखिने रहेछ। बहिनी भन्दा तँ यहाँ आएको छ कि छैन अहिलेसम्म?
म आएको छुइनँ, फर्स्ट टाइम।
फर्स्ट टाइम हो? फर्स्ट टाइम कस्तो महसुस हुँदैछ त तँलाई यतातिर?
एकदम रमाइलो छ ठाउँ चाहिँ।
रमाइलो छ है, दामी छ।
एकदम।
तँलाई मैले स्कुल के अरे इक्जाम दिने 11 12 इक्जाम दिने ठाउँ देखाएँ नि, त्यहाँ पर्छ फेरि भाइ हराउला बिर्सेला नि, फेरि भिडियो हेरेर जा पढ्नुभन्दा पनि त्यतिखेर चाहिँ।
हजुर,
गाई छैन बबाल रमाइलो भयो। यो चाहिँ शिवपुरी कति हो समथिङ लाग्छ मलाई, 7-6 कति हो लाग्छ होइन, शिवपुरी गाउँपालिका नै पर्छ। त्यो बजार शिवपुरी गाउँपालिका चाहिँ ठुलो छ कि गाइस, त्यहाँबाट त्यो छरे बजारबाट उता चाहिँ लिहु गाउँपालिका पर्छ भने त्यहाँबाट यता चाहिँ शिवपुरी गाउँपालिका पर्छ। र अब चाहिँ हामी माथितिर काठमाडौँतिर लाग्दैछ होइन, ढिला भइसक्यो किनकि अब रात परिसक्यो नि त। माइला गड 2 घन्टा 2.5 घन्टामा हामी चाहिँ काठमाडौँ पुग्नुपर्ने भनेको अब भिडियो सिडियो बनाउँदै जाँदाखेरि हल्का टाइम लाग्छ नै, किनकि अब बिहान फर्केर आउँदाखेरि त अलिकति यो ठाउँ ठाउँमा बसेर भिडियो बनाउँदाखेरि ढिलो हुने भएको कारणले गर्दा हामीले चाहिँ त्यही भएर फर्किँदाखेरि चाहिँ भनेर हामीले भिडियो बनाएका छैन। पानी पनि पर्न लागिरहेको छैन, पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ कि हिँड्नलाई रेनकोट ओढेर झ्याउ हुन्छ, तर जान त परि नै हाल्यो जसरी भए पनि। त्यो गुर्जे भन्ज्याङ यहाँबाट लगभग लगभग कति 8-9 किलोमिटर होला गुर्जे भन्ज्याङ पनि, त्यहाँबाट नि अझै उता जानुपर्ने हुन्छ भने लगभग लगभग हामी चाहिँ त्रिशुली र काठमाडौँको चाहिँ आधी बाटो 50% त हिँडिसकेको छ भने अझै 50% हिँड्न पर्ने हुन्छ गाइस। ल अब चाहिँ हामी ठाडो चापा बोटबाट लाग्दैछौँ है त माथितिर। सो गाइज अहिले चाहिँ हामी खाना भन्ज्याङ आइसकेका छौँ र यहाँबाट यहाँ चाहिँ गाडीहरूको जक्सन हो कि खानासाना खाने अनि अलिकति रेस्ट गर्ने ठाउँ यहाँ हो होइन। टक्क यहाँबाट यहाँ चाहिँ बजार जस्तै छ सानोतिनो बजार। यहाँबाट माथि पुगिसकेपछि चाहिँ सिधै उता गुर्जे भन्ज्याङ अनि सुनखानी भन्ने ठाउँतिर पुग्छ गाइस। बाटो दामी छ यताको नि, झरनाहरू पनि देखिरहेको छ तलतिर। ओ ठुलो रहेछ है धेरै। गुर्जे भन्ज्याङ त्यहाँ पारिपट्टि हाम्रो घर जाने बाटो त्यहाँबाट उता तेर्सोतिर। यहाँ हामीले एकचोटि टिकटक बनाएको थियो क्या बवाल। सो गाइज अहिले चाहिँ हामी यहाँ सुनखानी आइसकेका छौँ होइन। यहाँ सुनखानी भन्दाखेरि चाहिँ अब सुनै सुन हुन्थ्यो अरे पहिला, पछि चाहिँ बेचेर यहाँ सुन नभए अरे होइन गाइज होइन, त्यही भएर सुनखानी भने अरे गाइज। यो ठाउँको नाम सुनखानी हो भने हामी चाहिँ अब तर अझै उकालै उकालो छ गुर्जे भन्ज्याङसम्म, अनि त्यहाँबाट चाहिँ फेरि ओह्रालो लाग्नुपर्ने हुन्छ। आज लोत्नु थाकेको छ। सो गाइज अहिले चाहिँ हामी काठमाडौँ छिर्न लागिसकेका छौँ भने के हो हाम्रो गाउँतिर जाने गाडीहरू क्या काठमाडौँ भ्यू बबाल देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ काठमाडौँ आइपुगेको भन्ने महसुस भइरहेको छ। आज लोत्नु हिँड्यो, बबाल छ नि हेर बहिनी।
It feels like an angel straight from heaven, just like my lucky
so guys अहिले चाहिँ हामी बाउन्टेश्वर झरना आइपुगेका छौँ भने तपाईँहरूको नजिकको भाइरल झरना चाहिँ बाउन्टेश्वर झरना यहाँबाट 200 मिटर तलतिर पर्छ।
200 मिटर हो र?
जम्मा
200 मिटर हो र?
यहाँबाट त्यही हो 10 मिनट। सो आमामामामामामामा के हो आज स्याटरडे त लोत लाइन हुन्छ नि त यहाँ, रमाइलो छ।
त्यति साह्रो भिड त छैन हौ। यहाँको मान्छेहरू सबैले हाम्रो गाउँमा लानु पर्ला त झर्ना हेर्न।
काठमाडौँको चाहिँ नजिकको झरना भएर यहाँ मान्छेहरू धेरै आउँछ भनौँ न। सो सामाकोशी चौक चाहिँ यहाँबाट 2.5 किलोमिटर रहेछ होइन। ग्रान्डी हस्पिटल आइसक्यो यहाँबाट तलतिर हो। अब यहाँ धुलो मान्डु जाम मान्डु भने यही नै हो, सुरु भइसक्यो अब यहाँ। सो गाइज अहिले चाहिँ हामी सामाकोशी चोक आइपुगेका छौँ र बल्ल बल्ल सामाकोशी आइसक्यो होइन। अब त हामीलाई मतलबै छैन, टेन्सनै छैन, आइसक्यो। अब चाहिँ हाम्रो आजको यात्रा बबालै भयो गाइज है। आइसक्यो। र म चाहिँ अब बहिनीलाई पुर्याउनका लागि यता जाँदैछौँ। ढुलो मान्डो आइपुग्यो साथीहरू, ढुलो मान्डो।
You down. We're running round in circles.
So guys अहिले चाहिँ हामी फाइनल्ली धापासी काठमाडौँमा आइसकेका छौँ भने आजको भ्लग भनेको चाहिँ काठमाडौँबाट त्रिशुली र त्रिशुलीबाट काठमाडौँ भयो गाइज होइन। लगभग लगभग 100 किलोमिटरको हाम्रो आजको यात्रा भयो साथीहरू होइन। अनि आजको चाहिँ यात्रा कस्तो भयो त तँलाई? इक्जाम प्लस यात्रा रमाइलो भयो होइन? ल बवाल भयो। अब त्यस्तै हो, बाटोमा पानी परेको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँको चाहिँ हजुरहरूलाई सिनहरू देखाउन सक्दिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र आज चाहिँ पुरै थाकिरहेको छ कि गाइज कि अफरोडको बाटोमा अब गान्जाङ गुन्डुङ 100 किलोमिटरभन्दा धेरै हो नि त। भने हामी चाहिँ त्यहाँ बहिनीको इक्जाम दिन परेकोले हामी त्यहाँ गएको हो होइन। त्यही नै हो आजको भ्लग भनेको चाहिँ त्रिशुलीबाट काठमाडौँसम्मको यात्रा कस्तो भयो भनेर हजुरहरूलाई देखाएको। हजुरहरूलाई अब भिडियो कस्तो लाग्यो होला र हामीलाई त इन्जोय नै भयो होइन, रमाइलो नै भयो र हजुरहरूलाई पनि रमाइलो नै भयो होला भन्ने चाहिँ आशा गरेको छु। र म चाहिँ के भन्नु चाहन्छु भने अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in my next video. Bye bye guys.